मेयर सरले धमाधम यहाँ सयपत्री फुल रोपाइ गर्दै हुनुहुन्छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। ओहो कति मजाले यहाँ अरूले चाहिँ ठाउँ बनाउँदै हुनुहुन्छ, हाम्रो सरले चाहिँ रोप्दै हुनुहुन्छ। सेवारो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा दैनिक खबर नेपाल टिभीदेखि स्वागत गर्दछु। म चाहिँ अहिले बिहान बिहानै यहाँ श्रमदान हुँदैछ दर्शकवृन्द। हाम्रो मेयर हर्क साम्पाङ सर र हाम्रो श्रमदाताहरू सयपत्री फुल रोप्दै हुनुहुन्छ श्रम संस्कृतिको माझतिर। म चाहिँ अलिक ढिलो भयो, जाँदैछु, कति रोप्दै हुनुहुन्छ देखाउनेछु। ल दर्शकवृन्द हेर्न सक्नुहुन्छ, म श्रम संस्कृति पार्कको गोर्खा चौतारी आराधना कटेर माथि जाँदैछु। यहाँ चाहिँ यस्तो बाटो छ है दर्शकवृन्द, जाँदैछु है दर्शकवृन्द। यहाँ देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र, अन्नपूर्ण क्षेत्रदेखि माथि जाँदैछु यसरी। यसो म यता तलबाट आएँ होइन, यसरी अब फेरि यता माथि उकालो। म चाहिँ यो अन्नपूर्ण क्षेत्रमा चाहिँ धेरै पछि आउँदैछु दर्शकवृन्द। के कस्तो भएको छ त्यो पनि देखाउँदै जानेछु। यस्तो रहेछ। ल दर्शकवृन्द, म चाहिँ यता तलदेखि आएको होइन, यसरी तल बाटो अब यता जाँदैछु। यहाँ चाहिँ दर्शकवृन्द हाम्रो माछा फुच्रे क्षेत्र यहाँ थियो होइन। यहाँ माछाकै सेपमा चाहिँ मेयर हर्क साम्पाङ सर र उपमेयरको नाम थियो यहाँनिर, तर फ्लडले गर्दाखेरि सबै यसरी ब्याङबुङ गएको छ। त्यहाँ ग्याबिङ वाल पहिल्यै लगाएको श्रमदान गरेर हाम्रो मेयर सरले, त्यहाँदेखि चाहिँ यता पानी छ्याएको छैन। यहाँ पनि थुप्रै सयपत्रीहरू रहेछ है दर्शकवृन्द, हेर्न सक्नुहुन्छ है खोलाको छेउछेउ। निकै माथि छ, म जाँदैछु। यही खोला चाहिँ तल जान्छ। यस्तो छ हाम्रो सयपत्री फुल चाहिँ ठ्याक्कै कहाँ रोप्दै हुनुहुन्छ। म पुगेको चाहिँ छुइनँ, पुग्नु चाहिँ आँटे जस्तै लाग्छ दर्शकवृन्द। यस्तो छ है हाम्रो श्रम संस्कृति पार्कदेखि माथिको दृश्यहरू। आउनुहोला सबै घुम्नको लागि। यहाँ फुलहरू अलरेडी छ, यी फ्रुटहरू गोबा लागिरहेछ, फ्रुटै फ्रुट छ। गाना सुन्दैछु है दर्शकवृन्द, हाम्रो श्रमदाताहरू नाच्दै हुनुहुन्छ जस्तो छ। अम्बक त साह्रै फलेको रहेछ। ल अब खोला क्रस गरेर चाहिँ म उता जानु पर्यो है। ल दर्शकवृन्द, म श्रम संस्कृति पार्कको मकालु क्षेत्रमा आइपुगिसकेको छु। यहाँ चाहिँ अब आज हाम्रो श्रमदान हुँदैछ, धमाधम भव्य श्रमदान हुँदैछ है दर्शकवृन्द। म अब जाँदैछु, कता कता श्रम गर्दै हुनुहुन्छ हाम्रो सरहरूले। ओहो मोहन पिता सर नाच्दै हुनुहुन्छ है। ओहो यहाँ त फुल रोपिसक्नु भएको रहेछ। ल ल, I'm sorry. नमस्कार दाई दिदी, अघि बिहानै आएर कति रोपिसक्नुभयो हौ? उज्यालो छिटै
हजुर, हामी 7 बजे पछाडि।
7 बजे नै आउनुभयो।
सेवारो बहिनी।
अघि आउनुहुन्छ दाई दिदीहरू
ल अब हामीले पहेँलै पहेँलै मेयर सरले भन्नुभएको जस्तो पहेँलै पहेँलै बनाउने हो।
पहेँलै
अब यहाँ यो ठाउँमा पछि फुलेपछि आउनु होला, ठिक दसैँ पछाडि अथवा दसैँको बेलामा।
हो आउँछौँ नि हामी त होइन, बिच है।
योपालि त फेरि छिटो छ है दाइ दसैँ।
दसैँमा त अलि भ्याउँदैन होला, ठिक दसैँको पछाडि चाहिँ तिहारको बेला चाहिँ झिलिमिली नै हुन्छ।
छिटो छ नि त। योपालि अलिक छिटो छ है।
हजुर,
साउन भदौ असोजमै पो छ होला होइन दिदी?
होइन, असोज 16 गते हो दसैँको टिका चाहिँ।
भनेपछि त्यति बेला चाहिँ अलि फुल्दैन।
तिहार त कार्तिकमा, कार्तिक कति
कार्तिक 3-4 मा त लक्ष्मी पूजा पो होला।
हजुर,
कार्तिकसम्म त फुल्छ है
ज्यू, आमै
जमरे औँसीको ठ्याक्कै एक महिनामा चाहिँ लक्ष्मी
तिहार पूजा।
लक्ष्मी पूजा।
औँसी पर्छ क्या, गाई
हजुर,
त्यो त्यति बेला फुल्छ है दिदी?
तिहारको औँसी। फुल्छ नि, यो ठुलो छ नि त बिरुवा।
अलि फुल्छ फुल्छ एकदम।
हो अन्त ल ल यहाँ हेर्न सक्नुहुन्छ दर्शक, यति मजाले फुल रोप्नु भएको छ है हाम्रो दिदी दाईहरूले, श्रमदाता सबैजनाले। यसरी ओहो मजाले यसरी फाँडेर अघि नै फाँडेर दर्शकबिन हेर्न सक्नुहुन्छ। यसरी जङ्गल पुरा अघि झारफार फाँडेर ऊ ठ्याक्क ठ्याक्क राख्नु भएको छ। यहाँ हुँदा यो राखिसकेर चाहिँ हाम्रो श्रमदाताहरू मेयर सरसँगै मिलेर चाहिँ यहाँ यसरी ठ्याक्क मजाले यसरी रोपिसक्नु भएको छ सयपत्री यहाँसम्म चाहिँ। लु यता चाहिँ भिड छ है। ल है दर्शकबिनहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो श्रमदाताहरू अघि आएर फुल रोपिसक्नु भएको छ यसरी।
तर यो बोल्नु भने पार्टीमा उहाँलाई हुइप जारी गरिहाल्छ। एक दुईजना त बिचराहरू गायब पनि हुनुभएको छ। त्यो हो क्या। त्यसकारण दलको साथीहरूले नखोज्दा हुन्छ।
यहाँ हाम्रो
सचेर आउनुहोस्।
दाईहरू यहाँ फुल धमाधम रोप्दै हुनुहुँदो रहेछ है दर्शकबिन।
केही गर्छु भनेर माथि जानुभएको गर्नुहोस्, केही त गर्नु।
ल ल धमाधम हाम्रो रोपाइ हुँदैछ है दर्शकबिन, यहाँ हेर्नु सक्नुहुन्छ। ल सबैजना आउनु होला पछि तिहारमा ढकमक्क फुलेको बेला हेर्नु। मर्निङ प्रसाद दाई, कति रोपिसक्नुभयो आज?
आज दुई हलको मेला त रोपिसक्यो।
अघि
सिधो भाषामा होइन, दुई हलको मेला बिहानदेखि अब 7 बजे गोरु नारेको 1 बजे खोलिन्छ होइन गाउँघरमा। दुई हलको मेलो रोपिसक्यो।
अघि फाँडेर अलिक ढिलो भयो होइन त?
अलि ढुङ्गा गाडी पनि छ होइन, बिस्तारै यो सिधा पारेर माया गर्नु पऱ्यो नि त फुललाई, फुललाई माया गर्नुपर्छ अरे, छोरी चेलीलाई माया गर्नुपर्छ। त्यो भएर चाहिँ दुई हलको मेलो चाहिँ रोपिसक्यो 2 घन्टामा।
2 घन्टामा। अब अझै कति रोप्ने हो प्रसाद दाई?
2 घन्टामा आज 10 बजीसम्म हाम्रो अफिस टाइमसम्म। यो चाहिँ ओटी हो के, Over time.
ओटी? यस यस
त्यो भएर चाहिँ अब दुई हलको मेलो चाहिँ रोपिसक्यो। अब यो सबै चाहिँ 10 बजी अफिस टाइम हुन्छ नि त, त्यो भएर कतिपय कामहरू पनि हुन्छन् होइन।
हो सबैको होइन।
श्रमबार र अरू बार चाहिँ हामीले चाहिँ त्यही 6 to 10, 7 8 9 10 4 घन्टा गर्छौँ हामीले।
ल दाइ फेरि भेटौँ ल अहिले।
ल।
ल यहाँ दर्शकबिन प्रसाद दाईले यहाँ 6 बजीदेखि नै यहाँ फाँडफुँड गरेर रोप्नु भएको, मुसुक्कै हाँस्नुहुन्छ हाम्रो दिदी यता चाहिँ। ओहो ओहो मोस्ट welcome. Mayor sir त यतै भन्नुहुँदो रहेछ दर्शकबिन।
आउनु आउनु,
ल दर्शकबिन यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो मेयर सरले फुल रोप्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यहाँ ब्रिफिङ दिँदै हुनुहुन्छ कहाँ रोप्ने कसो रोप्ने। यहाँ यस्तो छ,
यस्तो लामोको चाहिँ टुप्पो काटेर रोप्नु है, यस्तो लामोको टुप्पो काटेर रोप्नु।
लामो फुलको चाहिँ टुप्पा काट्नु भन्दै हुनुहुन्छ दर्शकबिन हाम्रो मेयर सरले।
के अरे ऊहरू यता आउनु त, यो टुङ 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 गर्दै
यहाँ गुटुङटुङ गर्दै लानु, गुटुङ टुङ टुङ। ल दर्शकबिन हेर्न सक्नुहुन्छ हाम्रो मेयर सरले यहाँ तिनैजनाले एकैसाथ खोनेछ। ल हाम्रो सरले चाहिँ यहाँ रोप्दै हुनुहुन्छ है।
भाँचिहाल्यो भने चुटाएर फालिदिनुपर्छ बिरुवा साथीहरूले। त्यो बेला भाँची फालेर तल।
त्यत्रो गर्नु पर्दैन, यसो गर्दा भइहाल्छ नि, यसो गर्ने होइन।
दर्शकबिन हाम्रो सर सयपत्री फुल रोपाइ हुँदैछ यहाँ धमाधम हाम्रो मेयरहरूको साम्पाङ सरसँगै हाम्रो श्रमदाताहरूको। ओ आतोलाम लाग्यो। ल दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ यहाँ चारैतिर रोपाइँ हुँदैछ धमाधम। दिदीहरू रमाइलो पनि गर्दै हुनुहुन्छ। यसरी छ है। ल हाँस्दै यता हाम्रो प्रसाद दाई, यहाँ हाम्रो मेयर सर देख्नुहुन्छ दर्शकबिन। यता जाउँ भाइ यसरी। ल यहाँ चाहिँ ल मेयर सरले धमाधम यहाँ सयपत्री फुल रोपाइँ गर्दै हुनुहुन्छ। दर्शकबिन हेर्न सक्नुहुन्छ। ओहो कति मजाले यहाँ अरूले चाहिँ ठाउँ बनाउँदै हुनुहुन्छ, हाम्रो सरले चाहिँ रोप्दै हुनुहुन्छ।
रोप्ने मान्छे कम भयो फेरि।
ल यस्तो छ है,
त्यो के अरे 15 दिनमा रोप्नु
हाम्रो दिदीहरू हाँस्दै हुनुहुन्छ, रमाइलो छ दिदी। हाम्रो दाइले यहाँ खन्दै हुनुहुन्छ है, यो सयपत्री रोप्ने ठाउँ बनाउँदै हुनुहुन्छ। बङ बङ ढुङ्गा निकाल्दै। हेलो, बिउ अघि कसले पो बोक्दै थियो हौ? साँप आउँछ है। ल यसरी छ। यहाँ त रोपिसकेको रहेछ। पछाडि खोला पनि ठुलो बग्दैछ। यहाँ हाम्रो श्रमदाताहरू यसरी भव्य रूपमा श्रमदान गर्दै हुनुहुन्छ सयपत्री रोपेर। दर्शक पनि हेर्न सक्नुहुन्छ। ओहो यहाँ हाम्रो दाइले चाहिँ यहाँ खतरा ढुङ्गा जरा निकाल्दै, जरा निकाल्नु भएको रहेछ है दाइ।
हजुर, यसलाई निकाल्नु पऱ्यो नि। कति
दर्शक पनि हेर्न सक्नुहुन्छ कस्तो अब गाह्रो हुन्छ है जरा निकाल्नु त। हाम्रो दाइले यहाँ पुरा बल लगाउँदै हुनुहुन्छ जरा निकाल्नुको लागि यसरी। ओहो ल ल हाम्रो दिदीहरू पनि कम हुनुहुन्न, स्ट्रङ एन्ड ब्रेभ।
दिदीहरू के कम दाईहरूभन्दा कम छैन दिदीहरू।
अन्त होइन दाइ? हो हाम्रो दाइ भाइ भन्दा स्ट्रङ होइन दिदी? हो भन्नु न। यस यस हो या।
राम्रो
अन्त कहाँदेखि आउनुभयो दिदी?
धरान छोरा
धरान अघि नै आउनुभएको?
बिहानै फर्स्टमै फर्स्ट आवरमै
ए कति रोपिसक्नु भयो लगभग?
सुरु स्टार्टदेखि नै हो, थुप्रै भइसक्यो।
ए लगभग कति रोप्नु भयो होला दिदी?
लगभग त यहाँ त अब झन्डै एक बिघा पुग्न आँट्यो होला हौ है, त्यति त भयो होला।
हो होला हो है। अब यो बिचबिचमा जङ्गल छ कि त्यसले गर्दा बिचबिचमा प्लान्ट भएर पनि थाहा नभएको।
थाहा नभएको नभए त एक बिघै भइसक्यो होला।
होला होला, 6 बजीदेखि होइन दिदी?
झार उखालेर। हजुर, 6 बजीदेखि नै हो।
6 बजीदेखि। हाम्रो दिदीहरूले यहाँ मस्तले रोप्दै हुनुहुन्छ। ए यहाँ चाहिँ यसरी
अरे प्रुफ छ तपाईँहरूसँग होइन? प्रुफ छ तपाईँहरूसँग? खै त्यो सेप लेन्डिङ चाहिँ के हो त? श्रमदाताले दुर्व्यवहार गर अरे। सेप लेन्डिङको उयो चाहिँ के हो, अर्थ के हो? उहाँहरू चाहिँ अनि हामी चाहिँ उसलाई यस्तो गर्थ्यौँ, थापाको भए यस्तो गर्थ्यौँ, हामीले त पुरै सुनेको छौँ नि त। अनि हामीलाई श्रमदातालाई जति तपाईँहरू होइन, जति तपाईँहरूले श्रमदातालाई अपमान गर्नुहुन्छ त्यति तपाईँहरू आफै अपमान पर्नुहुन्छ, आफै आफै तपाईँहरू खाल्डोमा पर्नुहुन्छ। तपाईँहरू खाल्डो खन्दै जानु हामीलाई पुर्नुको लागि, तर त्यो खन्दा खन्दा तपाईँहरू आफै पुरिनुहुन्छ। माथि जनताले माटो चाहिँ हालिदिरहेको हुन्छ क्या, तपाईँहरू तल खन्दै खन्दै जानुहुन्छ नि, त्यहाँनिर चाहिँ जनताले माटो पुरिदिँदै गरेको हुन्छ। यसो हेर्दाखेरि माथि ए माटो पो झर्दै गरेको हुन्छ। त्यस्तो खालको श्रमदातालाई तपाईँहरूले अपमान कहिले नगर्नुहोस्। हामी एउटा निस्वार्थ भावनामा होइन, निस्वार्थ सोच लिएर एउटा देश बनाउने अभियानमा हामी लागिरहेछौँ। देश बनाउनको निमित्त हामी अघि बढिरहेछौँ। तपाईँहरू पनि साथ दिनुहोस्, देश बनाउने अभियानमा तपाईँहरू पनि जुट्नुहोस् होइन। त्यो श्रमदाताले पैसा लियो, श्रमदाताले यो दुर्व्यवहार गर्यो, श्रमदाताले कहिले त्यस्तो गलत काम गर्दैन र हामीलाई मेयर साहबले त्यस्तो खालको कुराहरू सिकाउनु पनि भएको छैन। श्रमदाताले ढुङ्गा हान्नु होइन, ढुङ्गा बोक्नु सिकाउनु भयो होइन, कसैको खुट्टा तान्नु होइन, पाइप तान्नु सिकाउनु भयो होइन, सभ्य बोल्न सिकाउनु भएको छ। त्यो खालको लालछनाहरू नलाउनु होला, त्यस्तो खालको हामीलाई अभियोगहरू नलाउनु होला। त्यस्तै त्यस्तै हो, सबैजना मिलेर आउनुहोस्, सबैजना मिल्नुपर्छ। तपाईँ पनि नेपाली हो, म पनि नेपाली हो, यता मेयर साहब पनि नेपाली हो, तपाईँहरू राष्ट्रको चौथो अङ्ग हुनुहुन्छ तपाईँहरू होइन, तपाईँहरू पनि नेपाली हो, हामी सबै नेपाली हो भनेर चिनिनु जरुरी छ। र हाम्रो नेपाल बचाउन आवश्यक छ, श्रम गर्नु आवश्यक छ।
श्रम गर्नु आउनुहोस्,
श्रम नगरिकन देशको विकास हुन सक्दैन। हातले सराप्छ क्या, अन्नले सराप्छ है। तपाईँहरू त्यसै नबस्नुहोस्, एउटा देशको विकासको लागि, देशको विकासको लागि तपाईँहरू आउनु। घरमा त्यो नबसिरहनु, ए झै झगडा गरेर घरमा आमा बाउसँग झगडा गरेर, दाजु बहिनीसँग झगडा गरेर होइन, त्यो खालको कुराहरू तपाईँहरू त्यो खालको चाहिँ सिर्जनाहरू नबनाइकन श्रमदान अभियानमा जोडिनुहोस्, देशको विकासको लागि जोडिनुहोस्।
ल सबैजना तल हिँड्दाखेरि यो नबिर्सौँ, आँखा प्रयोग गरौँ। हामी आँखा प्रयोग गर्दैनौँ, दिमाग पनि प्रयोग गर्दैनौँ, बुद्धि छैन नै हामीसँग, होइन?
हाम्रो अब मेयर साहब यहाँनिर हुनुहुन्छ होइन, मेयर साहबको भिजनलाई तपाईँहरूले साथ सपोर्ट दिनुहोस्।
सबैजना
युवाहरू त्यसै बसेको सुहाउँदैन, युवाहरूले क्यारम बोर्ड चोकमा खेलेर त्यो वाहियात कुराहरू गरेर तपाईँहरू समय खेला
र औजारहरू बोक्नु होला सबैले।
श्रम गर्नु आउनुहोस्।
नफाल्नुहोस्, समय खेला नफाल्नुहोस्। त्यो समयलाई यो श्रमदानमा लिएर राख्नुहोस्। भोलि तपाईँको त्यो जुन जति पनि समय तपाईँहरूले श्रमदानमा दिनुभएको छ, भोलि इतिहास रहन्छ। यहाँनिर गरेको तपाईँहरूको इतिहास तपाईँहरूको भोलि भावी आउने पुस्ताले तपाईँहरूको जुन इतिहास पढ्छ होइन, तपाईँहरूको पानामा लेखिन्छ यहाँ इतिहास, तपाईँहरूको भावी आउने पुस्ताले बुझ्छ, एहे मेरो दाइले त यस्तो गरेको रहेछ, मेरो बाबाले यस्तो गरेको रहेछ होइन, मेरो अङ्कलले यस्तो गरेको रहेछ, मेरो बाजेले यस्तो गरेको रहेछ, हो त्यो खालको इतिहास रहन्छ। अनि भोलि के भावी आउने पुस्तालाई चाहिँ तपाईँहरूले भोलि ए मेरो बाउ त क्यारम बोर्ड खेल्दै बस्थ्यो, ए जाँड खाँदै बस्थ्यो चोकमा होइन, त्यो खालको भन्दाखेरि तपाईँहरूलाई राम्रो लाग्छ? राम्रो लाग्छ त होइन? त्यो भएको कारणले इतिहास तपाईँहरूको रहन्छ यहाँ। एउटा देशको विकासको लागि तपाईँहरू सबैजना आउनुहोस् भन्न चाहन्छु। सबैजना युवा जति पनि फ्री हुनुहुन्छ, युवा मात्र मतलब नभएर सबैजना नेपालीहरू फ्री हुनुहुन्छ भने सबैजनालाई नमस्कार। श्रमदानमा आउनु होला, यति भन्न चाहन्छु।
जय श्रमदान।
जय श्रमदान, जय विकास, जय देश।
लास्टमा तिम्रो थोरै परिचय पनि देऊ न भाइ।
मेरो चाहिँ हालै सामाजिक सञ्जालमा अरविन्द भनेर चिन्नुहुन्छ र वास्तविक नाम चाहिँ मेरो समीर राई हो।
यस, यङ जेनेरेसनको यङ श्रमदाता।
समीर राई हो, यङ श्रमदाता।
जय श्रमदान।
जय श्रमदान।
धन्यवाद भाइ।
Thank you.
ल यसरी छ है हाम्रो आजको सयपत्री फुल रोपाई दर्शकबिन, यस्तो छ। आज यहाँ फुलको बिरुवै सकेछ होइन, अनि हाम्रो मेयर सर तल जानुभयो। अब सबै श्रमदाताहरू जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। आज चाहिँ यस्तो यहाँसम्म सबै रोपाइ भयो। अब तल बिरुवाहरू फेरि उखालेर रोप्नुहुन्छ कि के हुनुहुन्छ म जानकारी दिने छु। यसरी छ है दर्शकबिन, यसरी छ।
फुल रोप्ने हाम्रो अभियान जारी छ। अस्ति आफगाछमा रोप्यौँ त्यहाँ माथि। अब आज चाहिँ हामीले यहाँ के अरे यो श्रम संस्कृति पार्क हो, यो पहिलो दिन आउनेहरू पनि यहाँ कोही हुनुहुन्छ होला होइन। श्रम संस्कृति पार्कको यो चाहिँ मकालु क्षेत्र हो है। आरा धरानहरू भएको क्षेत्र भनेको चाहिँ कञ्चनजङ्घा क्षेत्र हो त्यो, के अरे अन्नपूर्ण क्षेत्र हो है।
गार्डन भएको ठाउँलाई चाहिँ हामी कुम्भकर्ण भन्छौँ। यो सबै श्रम संस्कृति क्षेत्रहरू हुन्, श्रम संस्कृति पार्कका क्षेत्रहरू हुन्। यहाँनिर चाहिँ हामीले बिरुवाहरू रोपेका छौँ। यो सबै बिरुवा हामीले रोपेका हो, केही संरक्षण पनि गऱ्यौँ होइन। यो ठुल्ठुलो देखेको वन बिरुवाहरू चाहिँ संरक्षण गरेको हो। र यसरी चाहिँ नि अब हामीले अब यतातिर रोप्ने हाम्रो अब त्यो धेरै बाक्लो भएर सेपमा हुँदैन, यहाँनिर चाहिँ हुन्छ भन्ने हामीले बुझेर आज यहाँ बिरुवा रोप्न आएको छौँ। ध्यान दिउँ है, अब ध्यान दिउँ। अब हामीले चाहिँ नि आज यति गर्छौँ, आज यति नै गर्ने। अब फेरि कुनै दिन अर्को मङ्गलबार हुन्छ या कहिले हुन्छ, अब फेरि पर्सि त हाम्रो सोमबार हो होइन, श्रमदान गर्न जानुपर्छ। अब त्यो श्रमदानको त्यो त्यत्रो धेरै मान्छे यहाँ लिएर के अरे हुँदैन। बिरुवा रोपिन्छ कि भन्ने पनि लागेको छ, तर बिरुवा पनि खै कता रोप्ने हो, अब ठाउँ छैन। त्यसले गर्दाखेरि केही एउटा गर्छौँ। मेरो फेसबुक यहाँहरूले सबैले फलो गर्नुभएको होला होइन कि छैन? मेरो पोस्टहरू देखिराख्नु भएको होला, त्यहाँबाट तपाईँले जानकारी पाइहाल्छ। र यहाँ हामीले थुप्रै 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 मेहनत गरेका छौँ। यो श्रम संस्कृति पार्क भनेको काम गर्ने ठाउँ हो यो होइन, यो घुम्ने डुल्ने भन्दा पनि काम गर्ने ठाउँ हो विशेष गरी। र श्रम संस्कृति पार्कमा आइसकेपछि मान्छेले काम गरोस् भन्ने म चाहिँ मान्यता राख्छु। तर अब सबै भिजिटर्सले काम गर्नुहुन्न होइन, काम गर्ने पनि के हो र, अब हामी सधैँ यहाँ हुँदैन, त्यो चिज छ। अब यो तिहारको छेकामा चाहिँ यो यहाँनिर पहेँलै फुल फुल्छ है, यहाँ मासतिर कता कता हुन्छ, हामी रोप्दै रोप्दै जान्छौँ। र यो अभियानमा सधैँभरि यहाँहरूले साथ सहयोग दिइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। तपाईँहरू मेहनती मौरी बन्नुपर्छ। मैले बारम्बार भनेको छु, झिँगा जस्तो बन्नु हुँदैन। झिँगा चाहिँ गोमुखमा जान्छ, सिनोमा बस्छ होइन, तर मौरीले चाहिँ टाढा टाढा कोसौँ टाढा कोसौँ टाढा होइन, 7 डाँडा काटेर फुलको रस लिएर मह बनाउँछ होइन, मह बनाउँछ। त्यस्तो मान्छे हामी बन्नुपर्छ होइन, त्यस्तो मान्छे बन्नुपर्छ। अरूको कुरा काटिराख्ने, अरूको कुरा के जति गरिराख्ने, अरूलाई ईर्ष्या गर्ने, डाहा गर्ने, यो खालको बन्नु हुँदैन। हामी सधैँभरि काम गर्छौँ, कामले मात्रै देश बन्ने हो, गफले बन्दैन होइन। कतिचोटि भन्ने बुझि पनि सकेका छौँ। त्यसले गर्दाखेरि होइन हामीले बुझेको कुराहरूलाई बुझाउनु पनि पर्छ। हामी सबैको काम छ, हामी सबैको परिवार छ, तर त्यो हाम्रो काम, हाम्रो घरको काम तपाईँको छैन समय निकालेर हामीले चाहिँ त्यसलाई केही थापी राखेर पनि यसरी कहिलेकाहीँ हामीले श्रम गर्नुपर्छ। यो सामूहिक रूपमा गर्ने खालको खेती जस्तो पनि हो होइन। अहिले हेर्नुहोस् त यहाँ फलफुलहरू होइन फुलिरहेछन्, फलिरहेछन्। अब आँपको बिरुवाहरू ठुल्ठुलो भइराखेको छ, एभोकाडोको बिरुवाहरू, रुद्राक्षको बिरुवाहरू होइन, यो चाहिँ नि अम्बक त अब फलि नै रहेको त्यसरी, केराहरू, यो एक एक खालको यो चाहिँ फलफुलको बगैँचा हो यो खासमा भन्ने हो भने होइन। अब यो श्रम संस्कृति पार्कलाई संरक्षण गर्नुपर्छ सबैजनाले। मैले भन्ने गर्छु हर्क साम्पाङको अभियान, हर्क साम्पाङको अभियान नभन्नुहोस् तपाईँहरूले, यो चाहिँ तपाईँको अभियान हो, यो श्रमदाताको अभियान हो। त्यसले गर्दाखेरि होइन भोलि म रहौँला नरहौँला होइन, कतै अब सबै भाग्यले कता डोराउँछ, कता हामी चाहिँ पुग्छौँ, तर पनि यहाँ जे जति हामी रहन्छौँ यो संरक्षण गर्ने जिम्मा तपाईँहरूको हो। हामी यहाँ पहिला आउँदाखेरि कस्तो स्थिति थियो, यहाँ भारीका भारी दाउरा जान्थ्यो यहाँनिर, यो सबै रुखहरू छुट्टै छुट्टा काटेर खतम। त्यो सबै कुरा अहिले हामीले रोकेका छौँ होइन। यो जलाधार क्षेत्र, यो जङ्गल क्षेत्र, यो हरियो क्षेत्र, यो यहाँ शीतल हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र यो क्षेत्रको संरक्षण गर्नको लागि हामी सबै श्रमदाताले रोपेर मात्रै हुँदैन, त्यसलाई गोड्नुपर्छ होइन, त्यसलाई पानी लाउनुपर्छ, अनि मात्रै फुल्छ र फल्छ। 3 वर्षको दरमियानमा, 3 वर्षको अवधिमा चाहिँ नि हाम्रो बिरुवाहरू यतातिर ठुल्ठुलो भयो, तिनीहरू देख्दै हुनुहुन्छ नि, यतातिर थियो एक एक बित्ताको, मरिहाल्छ कि भनेर बोतलमा एउटा पानी लगेर त्यहाँ हामी लगाउँथ्यौँ है। त्यस्तो बिजोग गरी चाहिँ तपाईँको छैन हुर्काएको बिरुवाहरू होइन। कुरो बुझ्नुभयो नि? हाम्रो श्रमको सम्झना, हाम्रो श्रमको इतिहासको रूपमा रहेको छ यो श्रम संस्कृति पार्क।
भोलि मरेर जान्छौँ होइन। केही श्रमदाताहरू त तपाईँको बितेर पनि गइसक्नुभयो, उहाँहरूले रोपिराखेको बिरुवा अझै हामीसँग छ। यो बिरुवामा हामी बाँचिरहनुपर्छ होइन। हामीले गरेको काममा हामी बाँचिरहने हो, हामीले छरेको चाहिँ असल सन्देशहरूमा हामी बाँचिरहने हो। तपाईँ हाम्रो जीवन मरणशील छ होइन। र यो खोला खोल्सी डाँडा काँडा जहाँ हामीले श्रम गरेर चाहिँ होइन बृहत बगैँचा बनाएका छौँ, ती बगैँचामा हामी बाँचिरहनुपर्छ। यो भावनासँग जोडिएको कुरा पनि हो। मैले बारम्बार सबैजनालाई भन्ने गर्छु, हरेक कुरा भावनात्मक हिसाबले हामी जोडिनुपर्छ। बिरुवा रोपेर बिरुवालाई चाहिँ तपाईँको चाहिँ आफ्नो बाजे र बोजू, आफ्ना आमा र बाबा स्वर्गवासीको नाममा सम्झेर बिरुवा रोप्नु अनि हेर्न आउनु पनि भनेर भन्छ। थुप्रै मान्छेहरूले आफ्नो स्वर्गवासी आमा बाउको नाममा बिरुवा रोप्नु भएको छ, नभए त्यहाँ माथि डाँडामा गएर हेर्दा हुन्छ, यो माथि डाँडा होइन, ठुल्ठुलो भएको है, फल्ना स्वर्गवासी आमाको नाममा, स्वर्गवासी बाबाको नाममा भनेर यसरी जोडिनुपर्छ। हामी मान्छे भनेको संवेदनशील बन्नुपर्छ है। हामीसँग भावना हुनुपर्छ, हामीसँग विचार हुनुपर्छ है। यस्तो नहोस् कि गइयो एउटा रोपियो आइयो के छ र, होइन, त्यस्तो होइन। यदि त्यो खालको भइयो भने हामीलाई माया लाग्दैन, यो खोलाको माया लाग्दैन। यो खोला तपाईँलाई तपाईँको जस्तो लाग्छ कि लाग्दैन? म त मेरो जस्तो लाग्छ है। यो ढुङ्गा मेरै जस्तो लाग्छ, यो बिरुवा मेरै जस्तो लाग्छ। तपाईँहरूलाई पनि त्यस्तो भावनाले छुनुपर्छ। हामीलाई हाम्रो देशको माया लाग्दैन भने होइन, हामीले यो देशलाई उठाउन सक्दैनौँ। हर्क साम्पाङले कहिले रेस्ट गर्यो? कुनै दिन गर्यो रेस्ट? गर्यो? गरेन। किन गरेन त? गलेन त ऊ भन्दा गल्यो नि, पक्कै पनि गल्यो, मान्छे हो होइन। तर म नेतृत्व मै गलेँ भन्यो भने तपाईँहरू आउनुहुन्छ? आउनुहुन्न होइन। हर्क साम्पाङलाई पनि प्यास लाग्यो होला नि होइन, भोक त लाग्यो होला उसलाई पनि है। तर यो सम्पूर्ण कुरा सहेर तपाईँहरूलाई मैले अगुवाई गरेँ, तपाईँहरूले पनि मलाई साथ दिनुभयो, फेरि म एक्लैले पनि गरिनँ। र यो हामी सबैजनाको श्रमको संयोजनले श्रम संस्कृति पार्क बनेको छ। म पछि बुढो भएर, हुन त अब कति बाँचिन्छ, बुढो भइन्जेल त बाँचिँदैन पनि होला, म जस्तो मान्छे धेरै बाँच्दैन पनि होइन। भाग्यले बाँचेछु भने पनि जीवनमा मलाई पछिबाट फर्केर आएर हेर्दाखेरि मैले गरेको कुराहरूको एउटा पहिलो नम्बरमा श्रम संस्कृति पार्क आउँछ है। यहाँ केही पनि थिएन, यस्तो बनमारा मात्रै थियो। यस्तो त हामीले यो तपाईँको मकालु भयो, त्यो माथि धौलागिरी पर पौरख, उता सङ्कल्प, उता हात्तीमालो, पल्लोपट्टि घमैलो, माथि विश्वास, यी क्षेत्रहरू छन् होइन। यहाँनिर चाहिँ तपाईँको चाहिँ होइन जुन बोट बिरुवाहरू हुन्छ, ती बोट बिरुवाहरूको विकास जुन हामीले गर्यौँ त्यही हो सबभन्दा ठुलो विकास। कतिले भन्छ भिजन नभएको, भिजन नभएको भन्छ, विदेशबाट ऋण लिएर बाटो बनाउनु भिजन होइन त्यो होइन। हाम्रो माटोलाई हामीले कतिको पसिनाले सिन्चित गर्यौँ, त्यहाँबाट के कुरा फलायौँ र के कुरा चाहिँ हामीले फुलायौँ भन्ने कुरा चाहिँ खासमा भिजन हो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो गरेको काम हेर्दाखेरि केही जस्तो देखिँदैन होइन। के गरेको होला, खेती गरेको छ डोको बोकेर है। र यही हो सबभन्दा ठुलो कुरा चाहिँ। र यो एउटा बिउ जुन श्रम संस्कृतिको बिउ छ, यो बिउलाई तपाईँले प्रचार गर्नुपर्छ, तपाईँले प्रचार गर्नुपर्छ। तपाईँ हरेक व्यक्ति अब जिम्मेवार व्यक्ति हो। मैले बारम्बार भनिरहेको छु, जिम्मेवारी वहन गर्नुहोस् है। यो श्रम संस्कृति पार्क मैले बनाएको हो भनेर तपाईँहरू सबैजनालाई लाग्नुपर्छ, जस्तो मलाई लाग्छ, जस्तो मलाई लागिरहेको छ त्यस्तै तपाईँलाई पनि लाग्नुपर्छ होइन। यो हरेक बिरुवा तपाईँको बिरुवा हो, तपाईँको शरीर हो, जत्तिकै तपाईँले सम्झिनुपर्छ। कहिलेकाहीँ आउनुहोस्, संरक्षण गर्नुहोस्, यसको प्रवर्धन गर्नुहोस्, कता भत्किँदैछ कि कता के हुँदैछ कि भनेर संरक्षण गर्नका लागि तपाईँ आउनुपर्छ। यो म चाहन्छु र सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले गरेको अथक प्रयासहरू छन्। हामीले यहाँबाट चाहिँ यो त्यो ट्याङ्की है, त्यहाँबाट लग्यौँ पानी, एकदम सुरुको कुरा पकुवा त सकिसकेपछि यहाँबाट गऱ्यौँ, त्यस पछाडि उता निसाने, त्यस पछाडि होइन उता धन्यवाद ट्याङ्की, थुप्रो कति कति खोलाभरि हामीले चाहिँ पसिना बढाएका छौँ। त्यो कुराहरूलाई तपाईँले सम्झिनु भएको छ कि धन्यवाद दिन चाहन्छु। हामीले थोरै श्रम गरेको छ, यसो फर्केर हेर्नु त है, तपाईँ हाम्रो पसिना नबगेको ठाउँ, नचुहेको ठाउँ कुनै पनि छैन त्यस्तो है। तपाईँहरूले चुहाएको पसिना यो देशमा अमृत बनेर फुलिरहेको छ, फलिरहेको छ, चाहेर नचाहेर होइन, अरूले पनि हामीलाई अनुसरण गरिराख्नु बाध्य भएको छ। धेरै मान्छेहरूले हाम्रो श्रमदानलाई अपमान पनि गर्नुहुन्छ, म उहाँहरूलाई केही पनि भन्दिनँ है, जे भन्छ समयले भनिहाल्छ, त्यो चिज हो। र यहाँहरू शुद्ध मनले, निस्वार्थ भावनाले, देशभक्ति तपाईँको छैन होइन को भावले तपाईँहरू आउनुपर्छ, आइराख्नु भएको छ। सधैँभरि हाम्रो श्रमदान जारी नै रहन्छ। हामी सधैँभरि कहिल्यै पनि गल्दैनौँ। सप्तकोशीको पानी सुकेर जान्छ, तर हाम्रो मेहनत होइन, हाम्रो मनमा चाहिँ भएको देशभक्ति, हामीले गर्न चाहेको अभियान, हामीले चाहिँ चालेको तपाईँको चाहिँ अभियान कहिले पनि रोकिँदैन, समाप्त हुँदैन, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो पनि यहाँहरूले स्मरण गर्नुहोला। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अब आज 10 बजीसम्म भन्ने थियो, अब जाँदा ओर्दा 10 बज्छ होला। औजारहरू बोकौँ सबैजना होइन, बाटोतिर लागौँ, म त्यो भन्न चाहन्छु। र यहाँ अब माली दिदी बहिनीहरू जो जति हुनुहुन्छ, तपाईँहरूले त्यो के के छ भरे उसम्म तल रोप्नु होला है। यो चिज छ, यति भन्न चाहन्छु। सबैलाई धन्यवाद छ। जय श्रमदान भनौँ एकचोटि। धन्यवाद छ। ल
ल दर्शकबिन हेर्न सक्नुहुन्छ, हाम्रो मेयर सरले चाहिँ सयपत्री रोपाई समापन गरिसक्नु भएको छ, सकेको अवस्था छ। दर्शकबिन हेर्न सक्नुहुन्छ, अब सबैहरू फर्किँदै हुनुहुन्छ।
निक्लिनै यहाँ तिम्रो त्यो हाम्रो पवित्र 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 यता आउनु त।
के भन्दै हुनुहुन्छ हाम्रो सरले? ए यहाँ ड्रेस दिँदै हुनुहुँदो रहेछ दर्शकबिन लास्टमा, अन्तिममा।
केही टी सर्टहरू छन् यहाँ, मैले दिनुपर्ने कुरा छ हाम्रो श्रमदाताहरूलाई। ल पवित्र आउनु न, आउनु, केही हुँदैन। अरू त को को छ नयाँ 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 भन्नाले अलिक पुरानो पुरानो टाइपको।
ल दर्शकबिन सबै अब श्रमदाताहरू फर्किनु भयो, हाम्रो मेयर सर पनि फर्किनु भयो। ल आजको सयपत्री रोपाई यहीँ समापन हुँदछ दर्शकबिन। ल अन्तिमसम्म मेरो भिडियो हेरिदिनु हुने सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद। ल नयाँ भिडियोसँग फेरि नै भेट्नेछु तपाईँहरू सामु। ल दर्शकबिन आजको लागि धन्यवाद। ल दर्शकबिन हेर्न सक्नुहुन्छ, अब चाहिँ यहाँ बिरुवा रोपाई सयपत्री रोपाइसकेपछि हामी फर्किँदैछौँ। मकालु क्षेत्रमा आज सयपत्री रोपाई थियो दर्शकबिन। अब त्यहाँदेखि चाहिँ रोपाई सकियो भन्दा पनि लोकेसन ठाउँ चाहिँ सकिएछ दर्शकबिन होइन, जसले गर्दा चाहिँ रोपाई चाँडै सकियो सयपत्री रोपाई र हामी फर्किँदैछौँ। यो मकाली क्षेत्र हो दर्शकबिन, यहाँ आउनुहोला। धरानमा रहनुहुने त प्रायः जस्तो सबै आइसक्नु भएको छ, धरानदेखि बाहिर रहने सबैलाई सबै आउनुहोला दर्शकबिनहरू। धरानको यो मकालु क्षेत्रमा आज सयपत्री फुल रोपाई रोपिएको छ। हाम्रो श्रमदाता सँगै मेयर हर्क साम्पाङ सर सहित। सो अब दसैँ तिहारको बेला चाहिँ ढक्कमक्क फुल्छ है दर्शकबिन, आउनुहोला हेर्नुहोला। सो आजको लागि यति, धन्यवाद।